नेपालमा उत्पादन हुने आँप स्वाद, गुणस्तर र प्राकृतिक उत्पादनको हिसाबले अब्बल मानिन्छ। तर दुर्भाग्य, बजारमा त्यो आँप 2 महिना मात्रै देखिन्छ। बाँकी समय विदेशी आँपले कब्जा जमाइरहेको छ। कसरी नेपाली आँपमा आत्मनिर्भर बन्न सकिन्छ त? यो हेरौँ।
नेपालको उत्पादन राम्रो छ, अब खाइरहेछौँ। अब अहिले चाहिँ भर्खर हेर्दैछु फर्स्ट टाइम, अब एकछिनमा हेरौँ न, लिएर जानु पर्ला।
नेपाली उपभोक्ता नेपाली आँपको स्वाद नै रुचाउँछन्। पछिल्ला वर्ष नेपाली आँपको खेती विस्तार हुँदै गएको छ, तर यो प्रगति आत्मनिर्भर हुने तहमा पुगेको छैन भने किसानले पनि उचित मूल्य नपाएको गुनासो गर्दै आएका छन्। नेपालमा सिराहा, सर्लाही, सप्तरी, धनुषा, महोत्तरी लगायतका तराई मधेसका जिल्लामा प्रमुख रूपमा आँप उत्पादन हुँदै आएको छ।
यो मलाई ठ्याक्कै चाहिँ डाटा थाहा छैन, तर हाम्रो नेपालको आँपको उत्पादनले हामीलाई 2 महिना चाहिँ पुग्छ। अब आयो त काली लाग्दो छ। हामीले यति धेरै आँप उत्पादन गर्नु छ। हेर्नुहोस्, अहिले त असोज कार्तिकतिर पनि आँप खान पाइन्छ, त्यो सबै चाइनाबाट आउने हो। त्यो खालका भेराइटीहरू हामीले यहाँ पनि डेभलप गर्नु पर्यो। 12 महिना उपभोक्ताले आँप खानु चाहन्छ, त्यो 12 महिना हामीले उत्पादन हुने वातावरण चाहिँ बनाउनु पर्यो।
कुन प्रजातिका आँप कहिले पाइन्छ?
नेपालमा सबैभन्दा बढी आँप आयात हुने इन्डियाबाट हो। त्यो अस्ति चैत वैशाखतिर जुन आँप आउँथ्यो त्यो अब इन्डियाबाट आयो। हामीसँग चाहिँ एकदम लिमिटेड भेराइटी भएको हुनाले गर्दाखेरि मालदा, बम्बे, कलकत्ताको सिजन हामी धान्छौँ होइन, कि मिठो छ हाम्रो आँप एकदमै, किन त्यस्तो केमिकलहरू खासै इन्डिया जस्तो प्रयोग हुँदैन यहाँ। त्यो भएकोले उपभोक्ताले नेपाली आँप पाइन्छ, नेपाली नै खान्छ, इन्डियन पाए पनि किन्दैन, सस्तो पाए पनि किन्दैन। अब त्यस पछाडि चाहिँ यो साउन लागेपछि हाम्रो आँप सिद्धिन्छ। अनि फेरि लेट भेराइटी चाहिँ इन्डियाबाट थोरै आउने हो, चाइनाबाट बढी आउने हो। त्यो ठुल्ठुलो आँपहरू हुन्छ नि, हो त्यो चाहिँ चाइनाबाट आउने।
पछिल्लो समय नेपाली बजारमा जापानिज मियाजिकी जातका आँप देखा पर्न थालेको छ। यो जातको आँपको मूल्य विश्व बजारमा उच्च छ। नेपालमै यसको उत्पादन सुरु भइसकेको छ।
सबैभन्दा बढी पाइने मालदै हो जुन यहाँ छ अहिले होइन, तपाईँले हेर्न पनि सक्नुहुन्छ। योभन्दा अगाडि बम्बे जातको आँप थियो, त्यो लगभग सिद्धिसक्यो होइन। अब त्यस पछाडि किसन भोग भन्ने भेराइटीका आँपहरू छन्। अब आउने चाहिँ यो मालदा पनि अब एक हप्ता 10 दिनमा सकिन्छ, हामीसँग आँप हुँदैन। त्यस पछाडि चाहिँ कलकतिया भन्ने आँप आउँछ, त्यो अलिकति कम गुलियो हुन्छ यो हेरिकन। अनि त्यस पछाडि लेट भेराइटीका आँपहरू, अम्रपालीहरू, हाइब्रिडहरू जसले लगाएको छ, मल्लिका, अम्रपाली भन्नेहरू आँपहरू आउँछ।
विज्ञका अनुसार आम्रपाली, निलम, दशहरी जस्ता आँप वर्षेनी फल दिने जातमा पर्दछन्। फल दिने र नदिने आँपको जातको पहिचान र जानकारी किसानलाई दिन आवश्यक छ।
अनि मल्लिका भयो, अभियात भयो, निलम भयो, यो चाहिँ धेरै ढिलो फल्ने जात हो। अनि यसको तिनटै उसलाई चाहिँ राम्रोसँग व्यवस्थापन गरेर लगायो भने बढी समयसम्म चाहिँ बजारमा आँप हुन सक्छ। उदाहरणको लागि पाकिस्तानी भेराइटी अभियात हो, यो प्रत्येक वर्ष फल दिन्छ। इन्डियन भेराइटी निलम हो, यो प्रत्येक वर्ष फल दिन्छ। र यसले चाहिँ भदौको अन्तिममा, तराईको कन्डिसनमा भदौको लास्टमा पाक्ने आँप अभियात र निलम हो। यसलाई अलिकति मिडिलतिर प्रमोट गरियो भने असोज कार्तिकसम्म जान सक्ने सम्भावना छ।
बगैँचाको व्यवस्थापन, फल दिने जातको छनौट, समयमै स्याहार र वैज्ञानिक ज्ञानको अभावले गर्दा नेपालमा आँप उत्पादन अझै सीमित छ। किसान, व्यवसायी र सरकारी संयन्त्रले मिलेर मात्र आँपमा आत्मनिर्भरता हासिल गर्न सकिन्छ।
त्यस कारण सबैको सहभागिता रह्यो भने केही वर्षभित्रै यसको आँपको बिरुवाहरू चाहिँ मतलब अनुसन्धान गरेर कहाँ कस्तो आँप फल्छ भनेर व्यवस्थापन गर्नुपर्ने दायित्व चाहिँ राज्यसँग हुन्छ। तर त्यसको व्यवस्थापनमा किसानहरूले पनि चासो राखिदिनु भयो भने आँपको विकासका लागि हामी बाहिर जानु पर्दैन, बाहिरबाट चाहिँ मतलब आयात गरेर खानुपर्छ भन्ने मान्यता रहँदैन।
2 महिनामा मात्र सीमित रहेको नेपाली आँपको स्वाद अब नीति, प्रवृत्ति र प्रबन्धनको साथमा वर्षभरि टिकाउन सकिन्छ। यसका लागि सम्बन्धित पक्षको सक्रियता आवश्यक छ।